तपाईले आफ्नो म्यासेन्जरमा तपाईले ब्लक पनि नगर्ने, उसलाई अनफ्रेन्ड पनि नगर्ने, तर उसले तपाईलाई गरेको म्यासेज त्यसपछि आएर कल त्यो केही पनि मेरोमा नआओस्, उतापट्टि ब्लक गरेको थाहा पनि नहोस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि एकदमै सजिलो तरिकाबाट तपाईले यो अप्सन प्रयोग गर्न सक्नुहुनेछ। यति गरिसकेपछि यो सेटिङ्स मिलाइसकेपछि के हुन्छ, उसले तपाईको म्यासेन्जरमा कल गरे पनि म्यासेज गरे पनि तपाईकोमा भने देखाउँदैन, उता सेन्ड भएको चाहिँ देखाउँछ। यस्तो बनाउन चाहनुहुन्छ भने एकदमै सजिलो तरिकाबाट तपाईले आफ्नो म्यासेन्जरमा सेटिङ्स मिलाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको म्यासेन्जरलाई ओपन गर्नुहोला। म्यासेन्जर ओपन गरिसकेपछि तपाईले अब कसलाई त्यस्तो गराउन चाहनुहुन्छ भनेको तपाईलाई कल गरे पनि म्यासेज गरे पनि तपाईकोमा नआउने, उताबाट सेन्ड भइरहेको देखाउने, यस्तो बनाउन चाहनुहुन्छ भने अब त्यसको लागि के गर्नुहोला भने तपाईले फर्स्टमा अब को आफ्नो फ्रेन्डलाई त्यस्तो बनाउन चाहनुहुन्छ तपाईले उसको च्याट ओपन गरे पनि हुन्छ अथवा तपाईको म्यासेन्जरको लिस्टमा तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। अब कसलाई त्यस्तो बनाउने उसलाई लङ प्रेस गर्नुहोस्, त्यसपछि तल एउटा अप्सन छ थर्डमा रेस्ट्रिक्ट, यो अप्सन क्लिक गरेर यहाँनिर रेस्ट्रिक्ट गर्नुभयो भने अब तपाईको के हुन्छ, यहाँ देखाउँदैन। अब तपाईलाई उताबाट म्यासेज कल गरेको उताबाट कल पनि लाग्छ भनेको तपाईकोमा थाहा हुँदैन, उताबाट कल लागेको अप्सन पनि देखाउँछ अनि म्यासेज सेन्ड गरेको पनि सबै देखाउँछ, तर तपाईकोमा आउँदैन। अब यसलाई फेरि तपाईले केही समयपछि हटाउन चाहनुहुन्छ, उसले गरेको म्यासेज कलहरू आओस् भन्ने चाहनुहुन्छ भने फेरि सेटिङमा जानुहोला। त्यसपछि तपाईले यहाँनिर प्राइभेसी एन्ड सेफ्टी देख्न सक्नुहुनेछ, यसमा क्लिक गरेर थोरै तल जानुभयो भने देख्न सक्नुहुनेछ रेस्ट्रिक्ट अकाउन्ट्स, कुन कुन अकाउन्टलाई तपाईले त्यस्तो बनाउनु भयो यहाँनिर गएर क्लिक गरेर कन्टिन्यूमा क्लिक गरेर फेरि यहाँनिर अनरेस्ट्रिक्टमा क्लिक गर्नुभयो भने सजिलैसँग फेरि पहिलाको जस्तै तपाईले यहाँनिर चलाउन सक्नुहुनेछ। तपाईकोमा कल म्यासेज गरेको फेरि आउँछ।